नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल कार्तिक महिनाको 14 गते सोमबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल पक्षको सप्तमी तिथि। सप्तमी तिथि 27:30 सम्म, उपरान्त अष्टमी तिथि। चन्द्रमा धनु राशिमा। इस्वी सम्मत 2022 अक्टोबर महिनाको 31 तारिक, शक सम्मत 1944 र नेपाल सम्मत 1143। आज सूर्यले बिहान 6:14 र सूर्यास्त साँझ 17:19। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। मिथिलाञ्चलको महान पर्वको रूपमा चिनेको छठ पर्वको चौथो दिन आजको उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ पर्व सम्पन्न। 4 दिवसीय यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा तथा अर्घदान नै मुख्य आकर्षण। छठ व्रतको पालनाले सूर्यदेवको कृपा आशीर्वाद तथा चिताएको कामना पूरा हुने, छाला तथा नेत्रसँग सम्बन्धित सम्पूर्ण रोगहरू नाश हुने तथा पुत्र लाभ हुने धार्मिक विश्वास। ललितपुरमा यस वर्षको ऐतिहासिक कार्तिक नाच सुरु। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ललितपुरको ऐतिहासिक नाच कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्ने, विशेष गरेर कृष्ण लीलामा आधारित नाचमा दिनै पछि फरक फरक नाचहरू देखाइने परम्परा। नाचमा राजोपाध्याय श्रेष्ठ प्रधान, अमात्य जोशी मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व रहने। लुम्बिनी प्रदेशको नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 7 झरुवा नदीको किनारमा रहेको बुद्धकालीन रामग्राम स्तूपाको ठूलो महत्व। यस स्तूपामा भगवान बुद्धको अस्थि धातु राखी निर्माण गरिएको 8वटा स्तूपा मध्ये अहिलेसम्म बाँकी रहेको एकमात्र रामग्राम स्तूपा भएको दाबी। अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु बोधिसेन महास्थविरबाट आनन्दकुटी बिहारका करिब 1000 बौद्ध धर्मावलम्बीलाई दीक्षा प्रदान। महासंघका अध्यक्ष तथा धर्मगुरु बोधिसेनद्वारा विधि विधानपूर्वक विशेष पूजा गर्दै बौद्ध शिक्षामा सत्कर्म गरी विश्व शान्तिका साथै मानव कल्याणमा क्रियाशील हुन सहभागीलाई आग्रह। लमजुङको कोहला स्थोथर गाउँपालिका वडा नम्बर 3 स्मार्ट भिलेज एवं सुखी गाउँ घले गाउँमा पर्यटकको ओइरो। गाउँ आएर मनोरम दृश्यसँगै रमाउने, फोटो खिच्ने, अर्ग्यानिक परिकार तथा स्थानीय कला संस्कृतिमा रमाउँदै माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, हिमालचुली, मनास्लु गणेश लगायतका दर्जन हिम श्रृङ्खला अवलोकन गर्न सकिने घले गाउँमा आउने पाहुनालाई गुरुङ संस्कृति, घाटु सोरठी, कृष्ण चरित्र लगायतका पौराणिक नृत्यबाट पर्यटक प्रभावित। अब समाचार विस्तारमा। मिथिलाञ्चलको महान पर्वको रूपमा चिनिएको छठ पर्वको चौथो दिन आजको उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ पर्व सम्पन्न हुँदैछ। 4 दिवसीय यस पर्वको मुख्य आकर्षण अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गर्नु नै रहेको छ। कार्तिक शुक्ल चतुर्थीदेखि विधिवत रूपमा सुरु भएको यो पर्व आज शुक्ल सप्तमीमा सूर्यदेवको आराधना, उपासना र पूजाको अर्घ दिएसँगै यस वर्षको छठ पर्व सम्पन्न हुनेछ। एक रिपोर्ट।
छठ पर्वबारे विभिन्न धार्मिक ग्रन्थहरूमा समेत उल्लेख रहेको छ। कार्तिक महिनामा सूर्य तुला राशिमा नीच भएर रहने भएकोले नीच राशिमा रहेको सूर्यको नकारात्मक प्रभावबाट बच्न तथा सूर्यको सकारात्मक ऊर्जा र शुभ कृपा आशीर्वाद प्राप्तिका लागि यो व्रतको विशेष महत्व रहेको धार्मिक मान्यता छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराणअनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठको व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। यसैगरी साम्ब पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठरोगबाट पीडित साम्ब सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त हुन गएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ।
यसमा झुपाझुपा फलहरू चढाउँदा सूर्यदेवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। 4 दिवसीय व्रतको पहिलो दिन अर्बा अर्बाइन र नहाय खाय विधिवत रूपमा छठ पर्वको सुरुवात हुन्छ। छुवाछुत मुक्त पर्वको रूपमा चिनेको छठ पर्वमा व्रतको पहिलो दिन व्रतालुहरूले चोखो भई स्नान गरेर अर्बा अर्बाइन मनाएका थिए। व्रतालुहरूले व्रतको 4 दिनसम्म अत्यन्त निष्ठा तथा श्रद्धाका साथमा शुद्ध सात्विक भोजन प्रसाद ग्रहण गर्ने गर्दछन्। कार्तिक शुक्ल चतुर्थीको दिनदेखि सप्तमीको बिहानसम्म यो पर्व मनाइने गरिन्छ। पञ्चमीका दिन खर्नामा दिनभरि उपवास बसी साँझ नयाँ चुलोमा गुलियो प्रसाद बनाई सो प्रसाद परिवारका सबैजना मिलेर खाने गरिन्छ। यस दिनलाई पापको क्षयको दिन भनेर पनि चिनिन्छ। त्यस्तै तेस्रो दिन आइतबार षष्ठीका दिन छठ माताको रूपमा पूजा अर्चनासहित साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको थियो। यस दिन ठेकुवा, भुसुवा लगायतका सामग्रीहरू बनाई पवित्र जलाशय, पोखरी, नदी, तलाउमा गएर अस्ताउँदो सूर्यको पूजा गरिने परम्परा रहेको छ भने चौथो दिन अर्थात् सप्तमीको दिन आज उदाउँदो सूर्यलाई पूजा गरी यो पर्व सम्पन्न हुन्छ। मैथिली संस्कृतिमा मनाइने हरेक चाडपर्वमध्ये कार्तिक शुक्ल षष्ठीमा मनाइने छठ पर्वको आफ्नै विशेषता र महत्वका कारण महापर्व भनेर चिनिन्छ। यस पर्वलाई हिन्दूहरूको चाड भनिए पनि हरेक धर्मावलम्बी जात जातिहरूको उत्तिकै सहभागिता रहने गरेको छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छ। सूर्यको शक्ति बिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सामाथि कैयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौं असाध्य तथा अक्षय रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट कामना पूरा गराउने गर्दछ। अर्थ अभाव भएका मानिसहरू पनि सरसापटी गरेर भए पनि यो पर्व मनाउने गरेका छन्। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निर्जल व्रत गरी बेलुकी घाट, नदी, तलाउ आदि जलाशयमा आधा शरीर डुबाएर अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिइन्छ र रात्रिमा भजन कीर्तनका साथ जागरण गरेर भोलिपल्ट सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दान गरी छठ व्रत विधिवत रूपमा समापन हुने गर्दछ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। पहिले तराईको सीमित क्षेत्रमा मनाइने छठ पर्वले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। विक्रम सम्वत 2046 देखि नै सरकारले यो पर्वका अवसरमा राज्यभर सार्वजनिक बिदा दिने गरेकोमा विगतका केही वर्ष बिदा काटिएकोमा गत वर्षदेखि फेरि सरकारले बिदा दिन सुरु गरेको छ। छठ पर्वका लागि राजधानीमा पनि गुहेश्वरीबाट गौरीघाट क्षेत्र, गहना पोखरी, नाग पोखरी, कमल पोखरी लगायत बागमती, नखु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ।
ललितपुरमा यस वर्षको ऐतिहासिक कार्तिक नाच सुरु भएको छ। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ललितपुरको ऐतिहासिक नाच कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्नेछ। कार्तिक नाच संरक्षण समितिका अनुसार कार्तिक 22 गतेसम्म मंगल बजारको कार्तिक डबलीमा बेलुकी 7 बजे नाच देखाइनेछ। हरेक दिनको नाचको लागि पाटन दरबार क्षेत्रमा रहेको नासल चोकमा 90 जना कलाकार भेला भएर नाचको तयारीमा व्यस्त हुने गर्दछन्। विशेष गरेर कृष्ण लीलामा आधारित नाचमा दिनै पछि फरक फरक नाचहरू देखाइने गरिन्छ। नाचमा दैत्य जगाउने परम्परा छ। आइतबार भक्त सूरदास प्वाख देखाएर सुरु भएको कार्तिक नाच कार्तिक 22 गते दधी लीलाको नाच देखाएर समापन गरिनेछ। कार्तिक नाचको मुख्य आकर्षण नरसिंह अवतार कार्तिक 20 गते देखाइनेछ। यस नाचमा राजोपाध्याय, श्रेष्ठ प्रधान, अमात्य जोशी, मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व हुने गर्दछ। नेपाल सम्बत 761 सालदेखि निरन्तर प्रदर्शन भइरहेको नाच यसपालि 382 वर्ष पुगेको छ। लुम्बिनी प्रदेशको नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 7 झरुवा नदीको किनारमा रहेको बुद्धकालीन रामग्राम स्तूपाको महत्व ठूलो रहेको छ। यस स्तूपामा भगवान बुद्धको अस्थि धातु राखी निर्माण गरिएको 8वटा स्तूपा मध्ये अहिलेसम्म बाँकी रहेको एकमात्र रामग्राम स्तूपा हो। बौद्ध ग्रन्थहरूका अनुसार बुद्धको ईसापूर्व 483 कुशीनगरमा गौतम बुद्ध महापरिनिर्वाण भएपछि उहाँको दाह संस्कार गरिएको अवशेष 16 महाजनपदहरूमध्ये 8का राजकुमारलाई बाँडिएको र प्रत्येक राजकुमारले आफ्नो राजधानी सहरमा नजिकै एउटा स्तूपा निर्माण गर्नुभएको थियो, जसभित्र खरानीको सम्बन्धित भाग राखिएको थियो।
यी 8 स्तूपहरूमा अल्लाह काप्या बुली मानिसहरूको बस्ती यस स्थानको हालसम्म ज्ञात हुन सकेको छैन। कपिलवस्तु शाक्य राज्यको राजधानी सहर भनिए तापनि यस स्तूपको स्थान केही विवादको विषय रह्यो। यहाँ पिपर हावामा निर्माण भएको प्रमाण अझै रहेको छ। कुशीनारा दुई मल्ल गणतन्त्रहरूमध्ये एकको राजधानी थियो। पावा अन्य मल्ल गणतन्त्रहरूको राजधानी सहर थियो। रामग्राम कोलीय राज्यको एक प्रमुख सहर थियो। यस बस्तीलाई कोलीय नगर पनि भनिन्छ। राजशाह मगध राज्यका एक प्रमुख सहर पनि थियो। वैशाली भाजिका लीगको राजधानी सहर थियो। पेट दीपक ब्राह्मणहरूको बस्ती यस स्थानको सठिक स्थान हालसम्म ज्ञात भएको छैन। बुद्धको परिनिर्वाणको लगत्तै कुशीनगर सहरमा आई अस्थिका लागि दावी गर्नेहरूमा कोलीयहरूको नाम पनि उल्लेख गरिएको छ। कोलीयहरूले अस्थि प्राप्त गरेपछि अस्थिसहित विशाल स्तूपा निर्माण गरी यस स्तूपामा पूजा गरेर महोत्सव आयोजना गरेका थिए, जसको वर्णन दीपवंशका साथै दीर्घनिकायको महापरिनिर्वाण सूत्रमा गरिएको पाइन्छ। सम्राट अशोकले लगभग 300 वर्षपछि यीमध्ये 7 स्तूपाहरू खोलेर बुद्ध अवशेषहरू हटाउनुभयो। उहाँको लक्ष्य अवशेषहरूलाई 84,000 स्तूपाहरूमा पुनः वितरण गर्नु थियो, जुन सम्राट अशोकले मौर्य साम्राज्यमा निर्माण गर्ने योजना बनाउनु भएको थियो। पौराणिक कथनअनुसार सर्पनागले रामग्राम स्तूपाको रक्षा गरिरहेका थिए। सम्राट अशोकलाई अवशेष खोल्नबाट रोकेका थिए, जसले यसलाई 8 अव्यवस्थित स्तूपहरूमध्ये एक बताएका थिए। यसबाट यो प्रमाणित हुन्छ कि कोलीयहरूले यो अष्टधातु राखी बनाएको स्तूपा रामग्राम स्तूपा हो। शताब्दीमा कपिलवस्तु र लुम्बिनीमा चिनिया यात्री फाइयान र हुबेनसाङले कोलीय गणराज्यको पनि यात्रा गरेका थिए। उनीहरूको यात्रा वर्णनमा कोलीय गणराज्यको विनाश भइसकेको र रामग्रामको मूल स्तूपा तथा स्थानमा रहेको उल्लेख गरेका थिए। सो स्तूपालाई हालसम्म रामग्राम स्तूपाको नामले चिन्ने गरिन्छ, जुन नवलपरासीको सदरमुकाम परासीबाट 4 किलोमिटर दक्षिणमा रहेको छ। भिक्षु शाक्यनन्द महास्थविरले उज्जैनको स्तूपा नै रामग्राम हो भनी सो स्थलमा संकेत राखिदिएपछि यसले निकै चर्चा पायो। यसलाई प्राचीन रामग्राम स्तूपा समेत मानिएको छ। यहाँ भएका विभिन्न उत्खनन पश्चात रामग्राम यही हो भन्ने प्रमाणित गर्ने अभिलेख वा ऐतिहासिक स्रोत प्रमाण भने भेटिएको छैन। उत्खननकै क्रममा त्यस क्षेत्रको वरिपरि 5वटा बौद्ध विहार रहेको अनुमान गरिएको छ। अहिलेसम्म रामग्राम स्तूपा मात्र बुद्धका अवशेषहरू भएको अक्षुण्ण र मौलिक स्तूपा रहेको छ। यो 7 मिटर अग्लो अर्थात् 23 फिट स्तूपा अब माटोको ढिस्का मुनि गाडिएको छ। यसको थप अनुसन्धान गर्न बाँकी छ। स्तूप परिसरको आयामहरू 10 मिटर अग्लो र 23.5 मिटर व्यास रहेको छ। यो क्षेत्रलाई युनेस्कोले 23 मई 1996मा सांस्कृतिक श्रेणीमा विश्व सम्पदा सूचीमा थपेको थियो। यो ढिस्को पहिलो पटक 1899मा पत्ता लगाइएको थियो। 1964मा थप अनुसन्धानले पुष्टि भयो कि यहाँ एक स्तूप छ। 1997मा एक उत्खनन परियोजनाले थप जानकारी सङ्कलन गरेको थियो। समयक्रममा दुईजना प्रतिष्ठित चिनिया तीर्थयात्रीहरू यस स्थलमा आएर रामग्रामको बारेमा रेकर्ड राखे। तिनीहरूको नाम फासियान र हुयेन ती यार्ड थियो, जसले क्रमशः 5औं र 7औं शताब्दीमा यस क्षेत्रको भ्रमण गरेका थिए।
अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु बोधिसेन महारथीबाट आनन्दकुटी बिहारका करिब 1000 बौद्ध धर्मावलम्बीलाई दीक्षा प्रदान गरिएको छ। महासंघका अध्यक्ष तथा धर्मगुरु बोधिसेनले विधि विधानपूर्वक विशेष पूजा गर्दै बौद्ध शिक्षामा सत्कर्म गरी विश्व शान्तिका साथै मानव कल्याणमा क्रियाशील हुन सहभागीलाई आग्रह गर्नुभएको छ। बौद्ध साहित्यमा आधारित नैतिक ज्ञान तथा अहिंसा सम्बन्धी शिक्षा प्रदान गरिएको उक्त कार्यक्रममा उहाँले मानिसले लोभ मोहको अन्त्य गर्न सकेमा शान्तिपूर्ण र सहअस्तित्वको समाज निर्माण हुने बताउँदै त्यसतर्फ अग्रसर हुन सर्वसाधारणलाई प्रेरित गर्नुभएको छ। गत असार पूर्णिमादेखि आश्विन पूर्णिमासम्म उक्त बिहारमा वर्षावासो बसेका भिक्षुहरूको सम्मानमा आयोजित कठिन चीवर दान उत्सवमा महासंघका प्रतिनिधिलाई वस्त्र प्रदान गरिएको छ। बिहारका उपाध्यक्ष भिक्षु धर्ममूर्ति महास्थविरका अनुसार प्रत्येक वर्ष आश्विन शुक्ल पूर्णिमादेखि एक महिनाभित्र एक पटक मात्र यस किसिमको उत्सव बिहारमा गर्ने गरिन्छ। बिहारले बुद्ध पूर्णिमाका दिन विशेष धार्मिक कार्यक्रम तथा अन्य समयमा विभिन्न सामाजिक गतिविधि समेत सञ्चालन गर्दै आएको छ। लमजुङको कोलोहारसोथर गाउँपालिका वडा नम्बर 3 स्मार्ट भिलेज एवं सुखी गाउँ घले गाउँमा पर्यटकको ओइरो लागेको छ। घले गाउँमा शुक्रबार मात्रै 380 जना पर्यटक पदयात्रामा पुगेका छन्। नेपालीको महान चाड तिहार सकिए लगतै आन्तरिक पर्यटकको संख्या बढ्न थालेको स्थानीयले बताएका छन्। एक रिपोर्ट।
तिहार मनाएर पनि पर्यटक थप रमाइलो गर्न घले गाउँ पुगेका छन्। स्मार्ट भिलेज घले गाउँ पर्यटन व्यवस्थापन समितिका कार्यालय सचिव दीर्घ घलेका अनुसार तिहारको बिदा सकिए लगत्तै पनि बिदा भएकाले बिदा मनाउन पर्यटक आएका छन्। बिहिबार फाइटीका लगाएर तिहार सकिए पनि शुक्रबार पनि तिहार बिदा थियो। शनिबार सार्वजनिक बिदाको दिन र आइतबार पनि छठ पर्वको सार्वजनिक बिदा परेकाले गाउँ पुगेको बताइएको छ। गाउँमा अटाउन नसकेपछि भुजुङ र खन पोखरामा बासका लागि पठाइएको समितिले जनाएको छ। शनिबार 200 जना पर्यटक गाउँ पुगेका थिए। तिहार सकिनु, मौसम सफा हुनु र सार्वजनिक बिदाको दिन परेकाले पर्यटक घले गाउँमा रमाउन पुगेको समितिका सचिव उत्तम विकले बताउनु भएको छ। यसअघि दैनिक 50-60 जनाको हाराहारीमा पर्यटक घले गाउँ पुग्ने गर्थे। अहिले बाटो सहज भएकाले पर्यटक घुम्न घले गाउँ जाने गरेका छन्। समितिका अध्यक्ष प्रेमबहादुर खलेका अनुसार बिदाको समय कटाउन विद्यार्थी, कर्मचारी मात्र नभएर परिवार नै लिएर पनि जाने गरेका छन्। गाउँ आएर मनोरम दृश्यसँग रमाउने, फोटो खिच्ने, अर्ग्यानिक परिकारसँग रमाउने तथा स्थानीय कला संस्कृतिमा रमाउने गरेका छन्। पर्यटकीय घले गाउँमा 2056 सालबाट पर्यटन प्रवर्धनका कार्यक्रमसहित 2057बाट होमस्टे सञ्चालनमा ल्याइएको थियो। 12 घरबाट सुरु गरेको होमस्टे अहिले 44 घरमा सञ्चालन गरिएको छ। खले गाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, हिमाल चुली, मनासलु, गणेश लगायतका दर्जन हिमश्रृङ्खला अवलोकन गर्न सकिन्छ। खले गाउँ आउने पाहुनालाई गुरुङ संस्कृति, घाटु, सोरठी, कृष्ण चरित्र लगायतका पौराणिक नृत्य देखाउने गरिन्छ। गाउँमा नमुना चिया बगान, तिजे उत्तर कन्या मन्दिर, गाउँबाट हिमाल दृश्यावलोकन, सूर्योदय र सूर्यास्तको मनोरम दृश्यावलोकन, Gorkha army park, SAARC village पर्यटन सङ्ग्रहालय, स्वर्गभूमि रङ्गशाला हेर्न सकिन्छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मिथिलाञ्चलको महान पर्वको रूपमा चिनेको छठ पर्वको चौथो दिन आजको उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ पर्व सम्पन्न। 4 दिवसीय यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा तथा अर्घदान नै मुख्य आकर्षण। छठ व्रतको पालनाले सूर्यदेवको कृपा आशीर्वाद तथा चिताएको कामना पूरा हुने, छाला तथा नेत्रसँग सम्बन्धित सम्पूर्ण रोगहरू नाश हुने तथा पुत्र लाभ हुने धार्मिक विश्वास। ललितपुरमा यस वर्षको ऐतिहासिक कार्तिक नाच सुरु। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ललितपुरको ऐतिहासिक नाच कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्ने, विशेष गरेर कृष्ण लीलामा आधारित नाचमा दिनै पछि फरक फरक नाचहरू देखाइने परम्परा। नाचमा राजोपाध्याय श्रेष्ठ प्रधान, अमात्य जोशी मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व रहने। लुम्बिनी प्रदेशको नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 7 झरुवा नदीको किनारमा रहेको बुद्धकालीन रामग्राम स्तूपाको ठूलो महत्व। यस स्तूपामा भगवान बुद्धको अस्थि धातु राखी निर्माण गरिएको 8वटा स्तूपा मध्ये अहिलेसम्म बाँकी रहेको एकमात्र रामग्राम स्तूपा भएको दाबी। अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु बोधिसेन महास्थविरबाट आनन्दकुटी बिहारका करिब 1000 बौद्ध धर्मावलम्बीलाई दीक्षा प्रदान। महासंघका अध्यक्ष तथा धर्मगुरु बोधिसेनद्वारा विधि विधानपूर्वक विशेष पूजा गर्दै बौद्ध शिक्षामा सत्कर्म गरी विश्व शान्तिका साथै मानव कल्याणमा क्रियाशील हुन सहभागीलाई आग्रह।
लमजुङको कोहला स्थोथर गाउँपालिका वडा नम्बर 3 स्मार्ट भिलेज एवं सुखी गाउँ घले गाउँमा पर्यटकको ओइरो। गाउँ आएर मनोरम दृश्यसँगै रमाउने, फोटो खिच्ने, अर्ग्यानिक परिकार तथा स्थानीय कला संस्कृतिमा रमाउँदै माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, हिमालचुली, मनास्लु, गणेश लगायतका दर्जन हिम श्रृङ्खला अवलोकन गर्न सकिने घले गाउँमा आउने पाहुनालाई गुरुङ संस्कृति, घाटो सोरठी, कृष्ण चरित्र लगायतका पौराणिक नृत्यबाट पर्यटक प्रभावित। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।